हजुर दर्शक नमस्ते, सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा स्वीकारिदिनुहोस्। वैचारिक अभिवादन टक्राउन चाहन्छु। म पूर्ण विष्ट, मलाई चिन्नुहुने सम्पूर्ण ज्ञात अज्ञात सम्पूर्णलाई फेरि पनि दर्शक नमस्ते टक्राउन चाहेँ। र नेपालमा भइहालेको आपद विपदको यस घडीमा सम्पूर्ण सरकारवाला, राजनीतिक दल, सरकार, पत्रकार, बुद्धिजीवी, सुरक्षाकर्मी सबैलाई फेरि पनि आग्रह गर्न चाहन्छु कि दुःखको यस घडीमा आफ्नो अक्ष, आफ्नो क्षमताले भ्याएसम्म तदारुकताका साथ राहत र सहयोग गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दै मैले एउटा सानो कविता लिएर आएको छु। बाँकी कविताको भाव र शब्दबाट मनन गरिदिनु हुनेछ भन्ने पूर्ण आशा लिएको छु। बाँकी कविताबाट है त। कति निष्ठुरी बनी आयो विपद नहेरी कहीँ कतै, रुहाबासीले चौपट्टै बनायो धरतीमा अहङ्कार जताततै। 2075 साल चैत्र मासे प्रलय आयो त्यही राति, छुट्यायो कति घरबार छुट्टिए कहीँ सुतेका साथै। रोएको छ सारा नेपाल छटपटी देखिसक्नु छैन, सरकार र सरोकारहरू कसैमा रहेन केही छैन। लागौँ जागौँ हे धर्मीहरू हो, छोडलु छतानी गर्न, जाऊ बारा र पर्सामा राहत लिएर केही मलम भर्न। के दिन सक्छौ र मृतकहरूलाई, देऊ सान्त्वना बाँचेकालाई, गर खर्च र बाँडिदेऊ केही राहत भन साँचेकालाई। दुखेको छ मन अनि आत्तिएको छ मगज म एक परदेशीको, झर पहाडबाट अनि उठ तराईबाट बाँड केही त खुसीको। खानलाई छैन लगाउनलाई बस्नलाई छैन घर, समाजसेवी राजनैतिक पत्रकार अनि सरकारकै त हो भर। उद्धार गर्ने सुरक्षाकर्मीप्रति सलाम छ मेरो, हातमा हात मिलाई लाग सबै नेपाली नभन है मेरो तेरो। एकै देशका सन्तान हामी छैनौँ कोही पराई यहाँ, जसलाई दुःख पर्छ हामी उपस्थित हुन पर्छ त्यहाँ, जसलाई दुःख पर्छ हामी उपस्थित हुन पर्छ त्यहाँ। हजुर पक्कै पनि यो हाम्रो नेपालको बारा र पर्सा जिल्ला अर्थात् वीरगञ्ज एरियामा भएको दुःखद आँधीबेरीले गर्दाखेरि भीषण क्षति हुन पुगेको छ, जसमा म हृदयदेखि नै धेरै दुःख व्यक्त गर्न चाहन्छु। मृतकहरूप्रति शोक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु भने घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। धन्यवाद।